जय भोलेनाथ, जय शम्भु। म आज यो भिडियोमा धेरै निदाउने मानिसहरूको भाग्य कस्तो हुन्छ हैन। अब अहिलेको परिस्थितिमा त धेरैजना व्यक्तिहरू कम नै सुत्नुहुन्छ, कम नै निदाउनुहुन्छ, तर ठिक्क निदाइको बारेमा मैले कुरा गर्दैन। यहाँनिर धेरै झुल्ने के, अब कुर्चीमा बस्दा पनि झुलेकै हुनुहुन्छ, काम गर्दा पनि झुलेकै हुनुहुन्छ, जति सुते पनि सुतिराख्न मन लाग्ने, बिहानमा उठ्नै नसक्ने, दिमागले काम गरेको छ त आँखा त खुल्दैनन् हैन। जति बिहान हुन खोज्यो त्यति नै धेरै आँखा खुल्दैनन्, बिहानमा जाग्नुहुन्न, अबेरसम्म सुत्नुहुन्छ भने हजुरको भाग्य, हजुरको भविष्य कस्तो हुन्छ यसको बारेमा म सिधा चर्चा गर्नेछु। धेरै सुत्ने व्यक्ति, कुम्भकर्ण जस्तै सुत्ने व्यक्तिहरूको भाग्य र भविष्य कस्तो हुन्छ। हजुरहरू पनि धेरै सुत्नुहुन्छ, हजुरको पनि सुताइ धेरै छ, हजुरहरू पनि सुत्नेमा एकदमै धेरै माहिर हुनुहुन्छ भने हजुरका लागि यो भिडियो एकदमै समय सान्दर्भिक हुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न पनि नबिर्सिनुहोला। आउनु सुरु गरौँ आजको दिव्य भिडियो। हेर्नुहोस्, जीवनमा भन्न त भनिन्छ जसलाई मानसिक चिन्ता हुन्छ, जसलाई धेरै डिप्रेसन हुन्छ, त्यो व्यक्तिलाई निद्रा लाग्दैन अबेरसम्म भनिन्छ, उसको निद्रा कम हुन्छ। जसको मनमा कुराहरू धेरै खेल्छन् उसलाई चाहिँ निद्रा लाग्दैन भनेर धेरैजनाले त अहिलेको परिवेशमा निद्रा लाग्ने औषधि पनि खाएर सुत्नुहुन्छ। तर म के भन्न चाहन्छु विशेष तरिकाले यो भिडियोमा भन्दा, धेरै सुत्नु राम्रो होइन र अर्को कुरा बिहानको समयमा सुत्नु राम्रो होइन। किन भन्नुहुन्छ भने बिहानको समयमा सूर्य हुन्छ, सूर्य उदय हुन्छ। जुन व्यक्ति सूर्य उदय पछि पनि सुत्छ त्यो व्यक्तिको भाग्य कहिल्यै पनि राम्रो हुन सक्दैन, कहिल्यै पनि। केही समय क्षणिक रूपमा धन कमाउला, अरू ग्रहले सपोर्ट गर्लान्। किन भन्नुहुन्छ भने सूर्य उदाउँदो सूर्यलाई हामीले हेऱ्यौँ भने उसका आँखा राम्रा हुन्छन् बिहान उठ्दा है। बिहान छिटो उठ्यो भने फ्रेस हावापानीहरू हामीले ग्रहण गर्छौँ, त्यो भइसकेपछि स्वास्थ्यमा पनि हाम्रो नकारात्मक प्रभाव पर्दैन। अर्को कुरा भनेको बिहानमा हाम्रो उठ्ने आदत स्वास्थ्यगत रूपमा पनि ठिक छ, ग्रहको हिसाबले पनि ठिक छ, किनकि छिटो उठ्यो भने सूर्य एकदमै बलियो हुन्छ। हामीहरू बिहान जुरुक्क उठेर जुन उदाउँदो सूर्यलाई हामीले स्पर्श गर्छौँ त्यो हुँदा हाम्रो सूर्यको ग्रहको जुन प्रभाव हुन्छ त्यो बढ्दै जान्छ। जुन व्यक्तिको कुण्डलीमा सूर्य राम्रो छ त्यो व्यक्ति सधैँभरि सफल हुन्छ, सधैँभरि कृपा हुन्छ भगवानको। सूर्यदेवको कृपा भयो भने चम्किन्छ, सूर्य भनेको चम्किने, त्यही भएर भनिन्छ नि कहिलेकाहीँ 2082 सालमा यति राशि सूर्य चाहिँ चम्किनेछन्, यिनीहरूको सूर्य चाहिँ भाग्य चम्किनेछ भनेर किन भनिन्छ त भन्दाखेरिमा चाहिँ ठ्याक्कै उनीहरू अकस्मात रूपमा चम्किन्छन्। यसै प्रकारबाट जुन व्यक्ति पनि छिटो उठ्ने गर्नुहुन्छ उहाँहरूको भाग्य पनि छिटो चम्किन्छ। त्यही भएर हामीले के अनुरोध गर्छौँ त भन्दा छिटो उठ्नुहोस् है, छिटो उठ्नुपर्छ। सूर्य उदयभन्दा पहिला नै उठेर स्नान गरेर सूर्य उदयमा चाहिँ सूर्य भगवानलाई जल चढाउनु भन्नेको तात्पर्य त्यो। अर्को कुरा सूर्यलाई बलवान बनाउनु राम्रो हुन्छ। र हजुरहरू अब सूर्य उदयपछि पनि सुत्नुभयो, जस्तै हजुरले मान्न पर्ने व्यक्तिहरू घरमा आउनुभएको छ, एकदमै मान्यजन आउनुभएको छ। अब हजुरले त्यो मान्यजनलाई केही पनि मतलब राख्नुहुन्न। जस्तै हजुरलाई कुनै व्यक्तिले 16 प्रो म्याक्स ल्याइदिएर आउनुभएको थियो गिफ्टमा, हजुरको घरमा आउनुभयो दिनका लागि, अब हजुरलाई थाहा छैन 16 प्रो म्याक्स लिएर आएको छ भन्ने कुरा। अब हजुरले त्यो मान्छेलाई खासै वास्ता गर्नु भएन, पानी पनि सोध्नु भएन, ध्यान पनि दिनु भएन, नमस्कार पनि गर्नु भएन हैन, यसो खाना खाम पनि भन्नु भएन भने त्यो 16 प्रो म्याक्स उसले दिँदैन कि। यसै प्रकारबाट सूर्य भगवान आउनुभएको छ, हामीलाई दर्शन दिनुभएको छ, तर अब हामीले सूर्य भगवानको दर्शन गर्न सकेनौँ, सूर्य भगवानलाई प्रणाम गर्न सकेनौँ भने अब हाम्रो जीवनमा कसरी सकारात्मक प्रभाव हुन्छ। त्यही भएर सुत्नु जहिले पनि ग्रहको आधारमा र अर्को कुरा जहिले पनि धेरै सुत्नु भनेको ग्रहसँग सम्बन्धित पनि कमजोरी हुन्छ र अर्को कुरा हरेक चिजहरूबाट स्वास्थ्यगत रूपमा पनि कमजोरी हुन्छ। अब म सुरु गर्छु धेरै सुत्ने मान्छेहरूको कस्ता स्वभावका हुन्छन्। नम्बर एकमा त उनीहरू एकदमै रिसाहा र क्रोधी हुन्छन्, किनकि जसको सूर्य बिग्रिन्छ उसको रिस र क्रोध धेरै बढ्छ हैन, सम्बन्धहरू बिग्रिन्छन् यस्ता व्यक्तिहरूका। धेरै सुत्छ भने त्यो व्यक्ति सम्बन्धहरू बिग्रने खालको हुन्छ। अरू बेलामा पनि क्या साँझ पनि गङ्गरङ्ग निद्रा लाग्ने, दिउँसो पनि निद्रा लाग्ने, सुतेपछि 6-7 घन्टा 24 घन्टामा 6-7 घन्टा सुते पुग्छ भनेर स्वास्थ्यले भन्छ। त्योभन्दा पनि अधिक 9 घन्टा 10 घन्टा सुते पनि हाई आएको हाई आलस्यपन भएको भई त्यस्तो भएको छ भने त्यस्ता व्यक्तिहरू जहिले पनि कस्ता हुन्छन् त भन्दाखेरिमा चाहिँ एकदमै रिसाहा क्रोधी खालका, अरूले भनेको नसुन्ने, आफ्नै ढिपी गर्न मन पराउने कि आफ्नै ढिपी, अरूले के भन्छ कसो गर्छ मतलब नराख्ने, श्रीमतीलाई उहाँ खुट्टो दुखेको छ आया भन्नुभएको छ, ए सन्चो हुन्छ भन्ने उता फर्किने, श्रीमानलाई केही भएको छ, ए ठिक हुन्छ भन्ने उता फर्किने त्यस्तो खालको पन हुन्छ कि केही कुरालाई पनि जरुरी रूपमा नलिने, आफ्नो नजिकको व्यक्तिले के भनिरहेछ, कतिको यो चिज जरुरी छ, मैले यो चिजलाई कसरी छिटो गर्न सक्छु भन्ने कुरा चाहिँ उनीहरूमा हुँदैन कि एकदमै सुस्तोपन, आफ्नो तरिका, आफूलाई मन पऱ्यो भने झट्ट उठेर पनि काम गर्ने, आफूले मन परेन भने चाहिँ त्योपट्टि एकदमै मनै मरे जस्तो कि रुचि नै कम भए जस्तो उनीहरू गर्ने गर्छन्। यिनीहरूको सामान्यतया स्वभाव भनेको एकदमै सुस्तो, आफ्नैपनको, आफ्नै दुनो सोझाउने खालको, अरूको कष्ट र दुःखलाई नबुझ्ने खालको, त्यस्तो खालको चाहिँ यिनीहरूको स्वभाव हुन्छ जो व्यक्ति बिहानमा धेरै सुत्ने हुन्छ। र यिनीहरूमा ठुलो लक्ष्य पनि हुँदैन। मनमा त जसलाई पनि हुन्छ म करोडपति बनौँ, अरबपति बनौँ, म मालामाल बनौँ, म धनी बनौँ, त्यो सबैलाई हुन्छ। तर यिनीहरूमा पनि मालामाल बन्नु त हुन्छ नै, नहुने कुरा त छँदै छैन। तर पनि कस्तो भन्दाखेरिमा चाहिँ मालामाल बन्नु त छ, तर अब मेहनत गर्दैन। अब बारीभरि मकै फलेका छन्, अब मकै खान मन लागेको छ, गएर तोडेर पनि ल्याउन सक्दैन भने त कसरी त्यो मकै खान पाउनु। त्यही भएर त्यो मकैको बारेमा जुन मैले हजुरलाई उदाहरण दिएँ, त्यसै गरेर यिनीहरूले के गर्छन् त भन्दाखेरिमा चाहिँ प्रयास नै कम गर्ने कि मनमा सोच्ने धेरै, प्रयास चाहिँ कम गर्ने, मेहनत पनि कम गर्ने। त्यही भएर चाहिँ यो चिजलाई चाहिँ हामीले विशेष तरिकाले ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। अरू कुराहरू सबै कुराहरू ठिक छ यहाँनिर। अर्को कुरा फेरि यहाँनिर हेर्दाखेरिमा चाहिँ विशेष तरिकाले धेरै सुत्ने मान्छेहरूको भविष्य एकदमै बिग्रने हुन्छ। हजुरले हेर्नुभयो भने उनीहरूको ऋणहरू धेरै हुन्छ, सम्बन्धहरू बिग्रेका हुन्छन्, उनीहरूलाई अनेक प्रकारका तनावले सताइरहेको हुन्छ, उनीहरूलाई अनेक प्रकारको दुःख कष्टले सताइरहेको हुन्छ, उनीहरूलाई अनेक अनेक प्रकारका पीडाहरू, अनेक अनेक प्रकारका दुःखहरू र अनेक अनेक प्रकारका झमेलाहरूले सताइरहेको हुन्छ। जीवनमा अत्याधिक पीडामा उनीहरू परिरहेका हुन्छन् र रोग ऋण र शत्रुहरू उनीहरूका अधिक हुन्छन्। किनकि जब हजुरको ग्रह कमजोर हुन्छ, सूर्य ग्रह बिग्रिन्छ, तब अनेक प्रकारका मुद्दा मामिलाहरू, अनेक प्रकारका समस्याहरू, सरकारी कामहरूमा ढिला सुस्तीहरू, बाधाहरू धेरै भएका हुन्छन्। त्यही भएर म के भन्छु भन्दा मेडिटेसन गर्नुहोस्, ध्यान गर्नुहोस्, सकेसम्म सुताइलाई कम गर्नुहोस्। सुताइ दान हो कि, सुताइ जे चिज पनि बढ्छ कि, अधिक गरे पनि बढ्छ। हजुरले कसैलाई दान दिनुभयो भने त्यो बढ्छ। हजुर एकदमै रिसाउनु थाल्नुभयो भने अहिले एक वर्ष धेरै अलि कम रिसाउनुहुन्छ, 2 वर्ष अलि धेरै, 3 वर्ष रिस बढ्दै जान्छ। हजुरको मन कोमलो छ भने हजुरको कोमलोपन बढ्दै जान्छ, हजुरमा दया छ भने त्यो दया बढ्दै जान्छ, दयाका सागरहरू बढ्दै जान्छन्। अर्को कुरा यो पनि सुताइ पनि त्यस्तै हो। हजुर आज 6 घन्टा सुत्नुभयो भने भोलि 7 घन्टा सुत्नुपर्ने हुन्छ, भोलि 7 घन्टा सुत्नुभयो भने भोलि 8 घन्टा सुत्नुपर्ने, यो बढ्दै जान्छ। जति कम सुत्नुभयो त्यति छिटो आँखा खुल्छन् र त्यति छिटो प्रगतिको लागि पनि अगाडि बढ्ने हुन्छ। धेरै सुत्ने मानिसहरूको भविष्य एकदमै बिग्रिरहेको हुन्छ, एकदमै स्वभाव रूपमा पनि उनीहरूको रिसाहा उग्रपनहरू हुन्छ। त्यही भएर ख्याल गर्नुहोला। हजुरको दिन शुभ रहोस्। हजुरहरू कति सुत्नुहुन्छ कमेन्ट गर्नुहोला। चिना कुण्डली हेराउनु पर्ने छ भने यहाँनिर नम्बर रहेको छ, वाट्सएप र भाइबरको जोडिन सक्नुहुन्छ। जय भोलेनाथ, जय।